यो भनौँ न यो इन्जिनको यो बलिरहेछ क्या, इन्जिनको ओइल लेभल आउँछ घरि के आउँछ घरि के आउँछ, पिसफुल त हुनै दिएको छैन क्या यो गाडीले। लिएदेखिबाट पिसफुल माइन्ड हुनै सकेको छैन क्या होइन। घरि के घरि के घरि के घरि के घरि के ट्याकट्याकले नि इरिटेटै बनाइसक्यो यो साला। बरु के भन्छ, कोही किन्नु हुनेछ भने भन्नु होला है, बेचिदिन्छु म यो गाडी। टन्टै साफ। धेरै दिनपछि यो बिचलाई चाहिँ सफा गर्ने समय भएको छ होइन। लगभग लास्ट भिडियो दुईवटा भिडियो हेर्नुभयो हजुरहरूले धेरै ग्यापमा होइन, त्यसको लागि एकदमै धेरै क्षमा प्रार्थी छु। किन भन्ने कुरो हजुरहरूले भिडियोमा थाहा पाइहाल्नुभयो। हजुरबाको देहान्तपछि गाउँमा बस्नु परेको थियो र पानी परेको बेलामा गइएको थियो। त्यो हिलो 15-16 दिन नै यत्तिकै कटकटेर बस्यो। अब यसलाई डिप क्लिन गर्नुपर्छ। हिजो बल्ल सकाएर आयो। आज हजुरहरूको लास्ट भिडियो मैले हालेको छु 10 दिन ग्यापपछि। र भनौँ न हेलो नमस्ते अनि स्वागत छ मेरो च्यानलमा सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र अब यसमा भनौँ न अब त्यो पानी जुन दिन म गएँ हेटौँडाबाट आएदेखिबाट त्यो गाउँ काभ्रे गएँ बेलासम्म पानी परेको परेको थियो र हिलोमा चिप्लेको पनि हजुरले हेर्नुभएको छ। यहाँ फेरि मेसिन चल्यो, त्यसले गर्दाखेरि इमर्जेन्सी लाइट त्यो बलिरहेको छ होइन। र अनि इन्जिनको त्यो के पनि सिग्नल क्लिक गरेर देखाइरहेको छ क्या। अब त्यो इन्जिनको ओइल चेक गर्दाखेरि ओइल ठिक छ होइन, तर अब थाहा छैन क्या के भएको छ, त्यसलाई देखाउनु छ। तर सबभन्दा पहिला यसलाई पहिला डिप क्लिन गरौँ, भित्र बाहिर मुनि सबै, अनि त्यसपछि यसलाई देखाउनु पर्ने छ गएर। बाहिर मस्तले मुनि आफूले हेरेर आफैले पनि गरियो। र यो बोनेटमा नै हाल्नु पऱ्यो क्या, अलिअलि खोल्न आएन क्या दाजुलाई, फेरि बोनेट हाल्नु पऱ्यो होइन। त्यसपछि भित्र हेरौँ न, भित्र यस्तो फोहोर छ कि कुरै छोडिदिउँ। उफ बाबा ठिक छ। ए बिजोग छ, बिजोग धुलो अलिअलि छैन धुलो, के गर्ने, 12-15 दिनदेखि कटकटेर बसेको यस्तो छ। जस बाहिर होइन पुस्ने भित्र मुनि त भइसकेको छ। टायरको हालत अब यहाँ यस्तो छ, उतापट्टि अलिकति छ, अलाइनमेन्ट मिलाएको छ होइन। धुलो क्या धुलो, त्यो जस्तै धुलो धेरै दिन राख्यो भने खिया लाग्ने, कटकटिने होइन, त्यो बिग्रिने हुन्छ क्या, बिजोग छ। किनभने अब बाध्यता नै पऱ्यो नि त होइन। र धुनको लागि पनि गएको भएको नि त बेसीमा, अब कहिले बत्ती नआउने, कहिले मेसिन बिग्रिने, कहिले के हुने भएर गर्नै पाइएन। अब अहिले चाहिँ राम्रोसँग गर्नुपर्छ, अब गर्छन् केटाहरूले। यो भनौँ न यो इन्जिनको यो बलिरहेछ क्या, इन्जिनको ओइल लेभल चेक गर्दा चाहिँ ठिक छ होइन, तर यो बलिरहेछ। इमर्जेन्सी लाइट चाहिँ अहिले बलेको छैन होइन, नत्र बलिरहन्थ्यो कि हिँड्दाखेरि पनि बलिरहन्थ्यो। अहिले त्यो चाहिँ बन्द भएको छ। एकछिनमा फेरि आयो भने त्यो आफ्नै कुरा हो। तर जस्तै त्यो चाहिँ त्यो कारण भनेर चाहिँ पानी परेर होला कि वायरमा, जस्तै अब भनिहाल्यो नि जुन दिन म गएँ त्यो दिन पानी जुन योभन्दा लास्ट भिडियोभन्दा पनि लास्ट भिडियो जुन गाउँमा म हेटौँडाबाट गएको थिएँ त्यो दिन हिँडेदेखिबाट पानी परेको परेको थियो नि त। त्यसले गर्दाखेरि चाहिँ पानी अब वायरिङमा परेर पनि भएको हुनसक्छ। अहिले चाहिँ बन्द भएको छ होइन। तर यो इन्जिनको जुन यो भनौँ न यो यसले चाहिँ अलिकति इस्यु नै देखाइरहेको छ क्या। अब यो के कारणले भन्ने कुरो अब त्यो पनि इलेक्ट्रिक प्रब्लम नै हुनसक्छ होइन। एकचोटि त्यही पनि गएर कन्फर्म गरौँ ग्वार्कोमा गएर, अनि त्यसपछि अब इलेक्ट्रिकको प्रब्लम हो भने यसलाई पनि सल्भ गर्नलाई इलेक्ट्रिसियन भट्टामा गएर सम्पूर्ण, किनभने अब यो फोर व्हिलको यो पनि पिलिक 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 गरिरहेछ होइन। अनि जुन त्यो के अरे ब्याट्रीको र त्यसको पनि देखाइरहेछ, त्यो धेरै प्रब्लमहरू छन् क्या। अब इलेक्ट्रिकली यो गाडीमा प्रब्लम सुरुदेखि नै छ है। Let's see, अब यो पहिला त्यहाँ ग्वार्कोमा गएर यो केसलाई चाहिँ नि इलेक्ट्रिकली हो कि अर्थात् चाहिँ नि अब मेकानिकली हो भन्ने कुरा पहिला कन्फर्म गरौँ, अनि त्यसपछि इलेक्ट्रिकली हो भने त टेन्सन लिनु परेन नि त होइन। र धेरै दिन भइसक्यो म हेटौँडाबाट आएको, हजुरलाई थाहा छँदैछ होइन। लगभग 16-17 दिन नै भइसक्यो, घर जानुपर्ने छ। त्यो हुनाले गर्दाखेरि यसलाई पहिला फिक्स गरौँ आज, अनि भोलि चाहिँ घरतर्फ प्रस्थान गर्नुपर्छ हेटौँडातर्फ होइन। एकचोटि भनौँ न अफरोड गर्दाखेरि चाहिँ यो मडगार्ड अगाडिको भन्दा पनि पछाडिको झर्या झरै गर्छ, फेरि यसलाई फिक्स गरियो।
अन गरियो, तर अलिकति बाङ्गोटिङ्गो हो कि जस्तो चाहिँ देखिरहेको छ, त्यसलाई छोडिदिउँ। यो मडगार्ड निस्के निस्के गर्छ क्या, निस्के निस्के गर्छ। र भनौँ न जुन त्यो इन्जिनको जुन त्यो देखिरहेको चाहिँ भनेको ज्याकले गर्दा रहेछ। जुन ज्याक चाहिँ नै लुज भएर छ त भाँचिएको रहेछ कि सानो ज्याक, त्यो ज्याक हालिसकेपछि फिक्स भएको छ। फिक्स भएको छ भने अब अहिलेको लागि अल ओके छ, अरू देखाउनु पर्ने देखाउँदै गरौँला। र यहाँ कोही जुन देखाइरहेको त्यो हराएको छ होइन, त्यही त्यो एउटा ज्याक सानो भनौँ न सानो त्यो एउटा चाहिँ नि पिन जस्तो ज्याक हुँदो रहेछ, त्यो भाँचिएको रहेछ, लुज भएको रहेछ, त्यसले गर्दा आउने जाने आउने जाने गरिरहेको थियो, अहिले चाहिँ हरायो।
The next morning.
Next morning भइसकेको छ होइन। गाडी हिजो जस 12-15 दिनको फोहोरलाई निकालिया छ भने अब स्टार्ट गरिदिउँ गाडीलाई होइन, यो बिस्टलाई। तर अब भनिहालेँ नि हजुरलाई थाहा छ है, यो बिस्ट जति घरि के घरि के घरि के होइन समस्या आइरहने के। अब जस्तै यो इन्जिनको त्यो बोलिरहेको थियो नि त, त्यसको बाहिरको ज्याक म देखाउँछु हजुरहरूलाई। अब यो पिलिक पिलिक पनि गरिरहेको छ इलेक्ट्रिकली। अब यो पुरानो गाडीमा होइन आइरहने के, जे भए पनि प्रब्लम आइरहने, प्रब्लम आइरहने, सानोतिनो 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 प्रब्लम आइरहने के। जस्तै यो ज्याक के, यो जुन छ नि यो ज्याक, यो के यो ज्याक नयाँ हालिएको छ नि, हो त्यो सानो नर्मल चिज क्या, त्यो टुट्या थियो होइन, त्यसले गर्दाखेरि चाहिँ नै भित्र त्यो इन्जिनको त्यो देखाइरहेको थियो होइन। तर इन्जिन ओइल मैले चेक गर्दा ठिक थियो, म गाउँमै हुँदाखेरि जाँदा जाँदै देखाएको थियो त्यो। र भनिहालेँ नि मलाई त यस्तो लाग्न थालिसक्यो कि यो पुरानो बिस्ट चढ्नुभन्दा त होइन, जस्तै अब ब्रेक ओइलको पनि यहाँ कहाँ लिकेज जस्तो देखिरहेको छु कि होइन। अब यो पनि राम्रो प्रपर देखाउनुपर्छ है। अब आज हेटौँडा जाँदाखेरिसम्म यसको के हुन्छ हालत हेरौँ होइन। हिजो पनि घटेर अनि मैले फेरि थपेको थिएँ यसमा होइन। प्रब्लम आइरहेको छ कि तलपट्टि यहाँ देख्न सक्छु कि म छिटाहरू है। तिनीहरूले गर्दाखेरि बरु यो पुरानो यो बिस्ट भनेर यसलाई चढ्नुभन्दा बरु बाइक किनेर चढौँ कि बरु बाइकमा कन्टेन्ट बनाउँ कि जस्तो लागिसक्यो भने मलाई त यस्तो होइन। अब घरि के घरि के त्यो इरिटेटै भइसक्यो क्या म, एक किसिमले भन्नुपर्दा नि इरिटेटै भइसक्यो। घरि के आउँछ घरि के आउँछ घरि के आउँछ, पिसफुल त हुनै दिएको छैन क्या यो गाडीले। लिएदेखिबाट पिसफुल माइन्ड हुनै सकेको छैन क्या होइन। घरि के घरि के घरि के घरि के घरि के ल्याङ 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 मात्रै दिइरहेको छ होइन। त्यो गर्दाखेरि सोचिरहेको छु मैले त्यसको विषयमा होइन। हजुरले पनि कमेन्ट बक्समा भनिदिनु होला। हुन त हजुरले यो गाडी भएन हाइलक्स नै चाहियो भन्नु भएको छ होइन। अब हाइलक्स 126 नयाँ फेसबुकमा आउँदैछ होइन, त्यो पनि ट्राई गर्न सकिन्छ होइन। अब यो साँच्ची भन्नुपर्दा के ठिकै लागिसक्यो क्या, किनभने लिएदेखिबाट क्या घरि पछाडिको बुस जान्छ, घरि के जान्छ, घरि के लिकेज हुन्छ, घरि के हुन्छ होइन, घरि के साइन आउँछ, घरि के चाहिँ नि प्रब्लम दिइरहेको हुन्छ होइन। तर गाडी धोका दिएर त्यसरी बाटोमा बिच बाटोमा दिएको चाहिँ छैन। त्यसैले गर्दाखेरि जापानिज गाडी भनिन्छ होइन, made in Japan is the best. तर पनि अब पुरानो गाडी भएको हुनाले कि सानो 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 कुराहरूले अनि यो अब जति पनि इलेक्ट्रिकली कुराहरू पछि गरिएको हुनाले गर्दाखेरि चाहिँ त्यो इलेक्ट्रिकल्ली पछि इनबिल्ड नभएर पछि एडन गरिएको हुनाले गर्दाखेरि चाहिँ त्यसमा प्रब्लम आइरहने कि इलेक्ट्रिकली होइन। प्रपर देखाउनु पर्छ होइन, देखाउनु चाहिँ पक्कै पनि। अब अहिले पनि लगभग 16-17 दिन काठमाडौँ आइयो भने जस्तो मात्र हो, तर गाउँमै चाहिँ त्यही नै टाइम स्पेन्ड गर्नु पऱ्यो नि त। त्यो गर्दाखेरि अब हेटौँडा जानै पर्नेछ, हेटौँडा निस्किन लागेको छु अहिले। र नेक्स्ट टाइम आउँदाखेरि चाहिँ नि म पक्कै पनि एउटा प्रपर ठाउँमा लगेर यसलाई प्रपर टोटली चेक गर्ने प्लान गर्दैछु होइन। जुन हाम्रो दुल्ला दाईले सजेसन गर्नुभएको पेप्सीकोलामा रहेको होइन, म त्यहाँ पक्कै पनि जान्छु। अब जान पाइरहेको छुइनँ। अब हुम्लाबाट आउने बित्तिकै घर गइयो, घरमा दसैँ लाग्यो होइन, दसैँ तिहार, त्यसपछि छठपछि फेरि लगातार यो 16-17 दिन गाउँमा बसियो होइन। त्यसले गर्दाखेरि हुन सकेन। तर अहिले अब जुन नर्मल कुराहरूलाई फिक्स गरियो, पछाडिको मडगार्ड त्यो उताको हिलोमा होइन गइया थियो, त्यसलाई फिक्स गरियो। र यति हिलो भएको थियो कि अब हजुरले लास्ट दुईवटा भिडियो हेरिहाल्नुभयो होइन, त्यसलाई क्लिन गर्नै पर्ने थियो, त्यसलाई गरियो। र जुन देखाइरहेको इन्जिनको जुन त्यो देखाइरहेको लाई पनि यो फिक्स गरियो ज्याक हालेर होइन। त्यति धेरै खर्चको लाग्ने होइन, तर पनि सानो सानो कुरामा दिइरहने क्या, पिन्च गरिरहने क्या, त्यस्तो चाहिँ पाइरहेको छु मैले। खैर केही छैन, अब हजुरहरूले भन्नु होला साइकल चढाउँ कि साइकल चढेर कन्टेन्ट बनाउँ कि बाइक चढेर कन्टेन्ट बनाउँ होइन।
तर अहिलेको कन्टेन्ट चाहिँ हेटौँडा जानेवाला छु म होइन, हेटौँडा निस्किन्छु म। र यी छोरीहरूलाई अब यत्रो दिनपछि गइँदैछ होइन, डार्क फ्यान्टासी मन पराउँछन्, चक्लेट लिया छ होइन, चक्लेट यति लिएर जाउँ। अनि त्यसपछि यहाँ लुगाहरू छन् फेरि टन्नै धुनुपर्ने, गाउँमा टन्नै मैलो बनाइएका होइन। अब यति चक्लेट त लानु पर्यो। र अनि यो इमर्जेन्सी लाइट बल्या बलै छ क्या, कहिले मलाई निप्छ कहिले बल्छ, कहिले निप्छ कहिले बल्छ, बल्या बलै गरिरहेको छ भने यस्तो म त भने नि इरिटेटै भइसक्यो क्या, इरिटेटै क्या साँच्चीकै भन्नु पर्दाखेरि। अब यो भनौँ न पछि एड अन गरिएको फिचर हो नि त यो, जुन ढोका खोल्दाखेरि बल्ने ओर्ने यताउति भनेको, अनि कहाँ इलेक्ट्रिकली त्यो भएको छ होइन, बलिरहन्छ क्या इमर्जेन्सी लाइट यस्तो। अब यो खास भन्यो भने इमर्जेन्सी लाइट यो ढोका नलागा भएर बलिरहेको हो मैले बुझेअनुसार चाहिँ होइन। अब यो भनेको ठ्याक्कै ब्रेक थिच्दाखेरि यो लाग्नुपर्ने हो क्या, ढोका लाग्दैन। हेर्नु ल यसको पारा म तपाईँले भने नि म त बौलाउँछु कि क्या, पागल हुन्छु कि क्या जस्तो लागिसक्यो क्या मलाई। है चक्रपथ के अरे सातो बाटो आइपुग्न लाग्यो। र आजको यात्रा चाहिँ कान्ति लोकपथ, नाम पनि बिर्सिसकेँ धेरै दिन भयो नहिँडेको, कान्ति लोकपथ, कान्ति राजपथ हुँदै जाने निर्णय गरेको छु मैले होइन। र ठ्याक्कै अब यो रिङ रोडमा प्रवेश गरे सँगसँगै अनि हामी चापागाउँ हुँदै टिका भैरव हुँदै अनि हामी कान्ति लोकपथको हाइवेमा प्रवेश गर्छौँ। तर यसले चाहिँ इरिटेट गरिरहनु भयो क्या। र बिहानको समय भनौँ न 8 बजेर 23 मिनट गएको छ, लगभग 8:30 हुन लागेको छ होइन। र यो बिहानको समयमा यो चापागाउँको यो बाटोमा जस अहिलेसम्म चाहिँ त्यति जाम भइसकेको छैन होइन। अब आधी घन्टापछि चाहिँ होइन यहाँ अब भनौँ न लोकल ट्राफिक अफिस जानको लागि र अनि सँगसँगै विद्यार्थीहरूको बसको आवत जावत, त्यसले गर्दाखेरि पनि अलिकति यहाँ ट्राफिक हामीले अलिकति बेसी पाउँछौँ। अहिले पनि ट्राफिक त हामीले पाइसकेका छौँ होइन, तर पनि त्यति धेरै पाएका छैनौँ, जामै हुने खालको। अब आधी घन्टापछि चाहिँ लगभग यहाँ जामै हुने खालको चाहिँ ट्राफिक हामीले पाउँछौँ। र बिहानको घाम झुल्किरहेको छ पूर्वपट्टिबाट होइन। हजुरहरूले सजेस्ट गर्नु है, म अब यो गाडी राख्ने पक्षमा छुइनँ, बरु कबाडीको भाउमा जाओस् होइन। बरु मैले भने नि अघि बाइक चढ्छु होइन, पुरानो दिनहरू सम्झिन्छु बरु म बाइकमा, बरु एडभेन्चर ट्राभल गर्छु बरु, जे पर्ला पर्ला। हरेक दिन इरिटेट भएर ट्राभल गर्नुभन्दा त होइन त्यस्तो चाहिँ रहन्छ भने होइन जाम सुरु हुन्छ क्या यहाँ फेरि, त्यस्तो पो छ त यहाँ बाटो त्यस्तै छ फेरि होइन। चापागाउँ बजार आइपुगेको छ होइन। यो बजार भनौँ न एक किसिमले अब यो मकवानपुर जिल्लाको होइन यताको चाहिँ अलिकति अब दुर्गम ठाउँ त के भन्नु होइन, अब अहिले त सबै ठाउँमा बाटो पुगिसकेको छ होइन। यतातिरको चाहिँ एउटा सेन्टर पोइन्ट जस्तो कि, जस्तै हाम्रो काभ्रेमा हाम्रो गाउँतिरको उताको भकुण्डे बेसी भने जस्तै यो चापागाउँ रहन्छ होइन। र जे होस् गाडी यसरी दबाउन चाहिँ मजा आउँछ क्या। अहिले भने नि अघि पनि भने मैले लगभग लगभग अलिक खाली खाली जस्तै नै छ होइन। र टिक्का भैरव थान आइपुगेको छ होइन। अब बाटो के कस्तो छ अब त्यो विषयमा त मलाई थाहा छैन होइन, किनभने धेरै भइसक्यो यो बाटो नहिँडेको, लगभग लगभग कति भइसक्यो होला। फर्स्ट टाइम यो गाडी लिएपछि म यो बाटो हिँडेको थिएँ होइन, त्यसपछि म हिँडेको छुइनँ। र यहाँ जुन अस्तिको बाढीले बिगारेकोलाई अब यहाँ यो भनौँ न अब गिटी बालुवा यताउतिको कामले गरी पनि राखेका छन्। अब वाल लगाएर अलिकति सुरक्षित यो बाटोलाई बनाउने काम पनि भइरहेको छ जस्तो देखिराखेको छु मैले होइन। र भनिहालेँ नि सूर्यनारायण अगाडि टल्किनु भएको हुनाले अलिकति भ्यू चाहिँ अलिकति अब हुन त क्लियर नै छ, तर पनि बस आउँछ यसरी अनि क्लियर भइहाल्छ नि। चिया पिउनु पऱ्यो कि चिया पिउन मन लाग्यो मलाई बिहान बिहान, किनभने गाउँमा के अरे यहाँ तिनपाने आउने बेलामा चाहिँ नि जाम परिया छ होइन। अगाडि केही भएर पहिरो गएर हो कि काम गर्दै भएर हो कि सडकको होइन।
यहाँ झर्दै रहेछ कि माथिबाट पहिरो, ए यसरी पहिरो झरेको रहेछ। अनि त्यही भएर चाहिँ एकछिनको लागि रोकिएको छ, अझ पनि झर्दैछ। यहाँ नै फेरि यही बेला फेरि सूर्यनारायणको कृपा दृष्टि भयो फेरि यहाँ, के गर्नु यसरी। यो चाहिँ अब सडक विभागबाटै काम गरेर यो ब्लास्ट गरेर झारे हो कि होइन, तर आफै झरे हो कि। यस यहाँ जहिले पनि कि यो दुई भने नि यो तिनपानी आइपुग्ने बेलाको दुई तिनवटा पोइन्ट चाहिँ होइन जहिले पनि यो डिस्टर्बेन्स भइरहने ठाउँ हो क्या यो एरिया भनेको होइन। र अर्को एउटा चित्त नबुझेको कुरा भनेको चाहिँ होइन हाम्रो चालकहरूलाई होइन धेरै जसो अब प्राइभेट गाडीहरूको त अब ह्यान्डब्रेक तान्ने ओर्ने गर्नुहुन्छ होइन, ह्यान्डब्रेक त अब अरू पब्लिक भेहिकलमा नि हुन्छ होइन, जस्तै बस भयो, धेरै जसो सुमोहरू के अब सुमोहरू धेरै लोड हुन्छ। अब टाटा भनिसकेपछि अब बलियो चाहिँ बलियो, तर अब अलिकति भर नपर्दो भनौँ न खालको गाडी, त्यसो पनि भनि नहालौँ, भरपर्दो नै छ। टाटा सुमो त धेरै बलियो भरपर्दो होइन, चलिरहेको छ देशमा, धेरै नै दीर्घकालीन भएको छ। तर मैले मेरो पोइन्ट चाहिँ के हो त भन्दाखेरि जस्तै ओट लगाउनुहुन्छ नि ढुङ्गा ओट लगाइसकेपछि त्यो ढुङ्गा निकाल्ने बानी गर्नुपर्छ क्या। अघि अब अगाडि एउटा सुमोले, एउटा सुमोको दुईवटा गाडीले ओट राख्यो, अब गाडी खुल्यो, खुलिसकेपछि अगाडि बढ्यो, अब पछाडिबाट पछाडि आउने गाडीको ड्याङ्ग ठोक्यो क्या होइन, पाङ्रा त्यो भयो क्या। त्यो हुनाले गर्दा हुन त फेरि पछाडि चलाउने गाडीले ढुङ्गा हेरेर चलाउनु पर्दैन भन्नु होला, त्यो पनि सही हो, तर त्यो हेरेर चलाउनु पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर जसले ओट राख्नुहुन्छ उहाँ ओट राख्नेहरूले पनि आफ्नो ओट राखिसकेपछि त्यसलाई निकाल्ने बानी गर्नुपर्छ है। मैले भन्नु खोजेको चाहिँ त्यो, अरू कुरोमा थाहा छैन। तिन पनि आइपुग्यो, अब चिया पिउनु पऱ्यो भनेको चिया पिउनु पर्ला, यहीँ रोकेर चिया पिउदिन्छु म। अब जे पर्ला पर्ला, तिन पानीमा रोकिँदै रोकिँदैन के, प्रायः जसो के तिन पानीमा रोकिए अहिलेसम्म यो बाटो धेरै हिँड्यो, रोकिएकै छैन होइन। आज चाहिँ रोकिदिन्छु म ल। र यहाँ टक्क लाएर दामी हिउँको दृश्य देखियो र गाडीलाई त्यहाँ पार्क गरिएको छ बिसलाई होइन। बागमती गाउँपालिका सन्त कन्याराम समथिङ समथिङ पर्यटकीय क्षेत्र प्रवेशद्वार भने र चिया भनिसकेको छ, दुधको चिया, टक्क लाएर दुधको चिया पिइन्छ। अनि त्यसपछि कन्टिन्यू यात्रामा अगाडि बढिन्छ। चिया मिठो चिया खाइयो ल। यस्तो सार्वजनिक शौचालय देखिसकेपछि, युज गरिसकेपछि होइन आफूले जति सकिन्छ 5-10 रुपियाँ दिनुपर्छ भने ठ्याक्कै कति आधी घन्टाभन्दा पनि बेसी बस्यो चिया पिउने, त्यसपछि टोइलेट जाने गरेर। र अब चाहिँ भने कन्टिन्यू यात्रालाई अगाडि बढाउनु पर्छ होइन। हिजो मस्तले धोइएको थियो, अलिअलि त अब धुलो हिलो भइ नै हाल्छ होइन बाटोमा ट्राभल गरिसकेपछि भने। त्यस्तो चाहिँ रहन्छ। चाबी चाहिँ कहाँ फालेँ मैले भन्ने कुरो हो नि त। यहाँ चाबी फेरि कहीँ फालिया रहेछ भने त तनाव हुन्छ। र यो ट्याक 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 ट्याकले नि इरिटेटै बनाइसकेको यो साला। बरु के भन्छ, कोही किन्नु हुनेछ भने भन्नु होला है, बेचिदिन्छु म यो गाडी टन्टै साफ। कसैलाई इच्छुक हुनुहुन्छ हजुरहरू भने सम्पर्क गर्नुहोला। Pajero on sale, Bist Pajero on sale. र अब यहाँबाट कन्टिन्यू यात्रा र युबीहरू नै युबी, यो घाम, बिहानी घाम र जाडो मौसमको घाम त भन्नै पर्दैन होइन। त्यस्तो चाहिँ रहन्छ भने हिमालको दृश्य यहाँ पछाडि यस्तो रमणीय लोभलाग्दो देखिएको छ। यसको रमिता जारी नै छ होइन, यसको रमितामा धेरै टेन्सन नलिउँ। र यो तिनपानीबाट ओह्रालो झरिँदै झरिँदै छ अब बागमती तर्फ र ललितपुर जिल्ला र मकवानपुर जिल्लाको सिमानातर्फ अगाडि बढिँदैछ होइन। भने अब गीत सुन्दै जाउँ के, जतिसुकै तनाव लिए पनि यस्तै हो, अगर तुम हो भन्दै गीत सुन्दै अगाडि बढिन्छ। र यो हाइवे भनौँ न अलि एडभेन्चरस नै छ होइन। अलि राम्रो बाटो खोज्नुहुन्छ भने चाहिँ भीमफेदी होइन फाखेल हुमानेको बाटो जानु होला।
अब अलिकति एडभेन्चर, अलिकति अल्टरनेट बाटोको हिसाबमा होइन, अनि अलिकति अब डिफ्रेन्ट बाटो हिँड्नु न त भन्ने हिसाबमा हो भने चाहिँ कान्ति हाइवे आउँदा पनि हुन्छ होइन, आफ्नो ठाउँको लोकेसनको हिसाबमा आउँदा हुन्छ। तर यो बाटो अलिकति रिस्की पनि छ र अलिकति भनौँ न अफरोड धेरै पाइन्छ होइन, काचाकुचुक काचाकुचुक। यो बाटो खासै राम्रो होला जस्तो लाग्दैन। हाम्रो यहाँ महेन्द्रको दाजुले जानु जानु भनिसक्यो, त्यस्तो छ। नयाँ ट्र्याक्टर चाहिँ लिएर आएछन्, यहाँ अगाडि फेरि हुन्डाइले फेरि चाकतेर्सा छ। त्यस्तो चाहिँ यहाँ हामीले पाउँछौँ। सबैभन्दा रिस्की पार्ट भनौँ न एक किसिमले भन्नुपर्दाखेरि सबैभन्दा रिस्की पार्ट माथि ढुङ्गा यसरी अडेर बसिएको छ होइन। र भनौँ न यहाँ अब हरेक स्टेपमा चाहिँ टेरिनहरू फरक फरक छन् क्या, काहीँ हिलो माटो होइन, काहीँ चाहिँ ग्राभेल, काहीँ चाहिँ के भने जस्तो होइन, हामीले यहाँ पाउँछौँ। अटो आइपुग्यो फेरि, यता काट्नु नि फेरि छोइसक्यो यहाँ फेरि, गाह्रो छ क्या यहाँ फेरि। अटो जे होस् देशभरि नै चलेको छ होइन, त्यो चाहिँ सही हो। तर अब यहाँ भने नि यो टेरिन फरक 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 देखिन्छ। अब यहाँ आएर चाहिँ साइड दिने ठाउँ छ नि त, यहाँ साइड दिन सकिन्छ, उताबाट सुमो आइरहेको देखिएको हुनाले गर्दाखेरि। भने यहाँबाट ठ्याक्कै यो झन् झन् 1-1.5 किलोमिटर छ क्या यो टेरिन चाहिँ होइन, अलिकति भनौँ न रिस्की नै टेरिन हामीले पाउँछौँ। र बाटो हेर्नु न, बाटो चाहिँ ठ्याक्क एउटा गाडी अट्ने बाटो छ, न यो बढाउन सकिन्छ, चौडाइ बढाउन सकिने अवस्था पनि छैन। त्यो हुनाले गर्दाखेरि अब जस्तो छ त्यसैमा गुजारा त गर्नै पर्यो, काम चलाउ त गर्नै पर्यो होइन। त्यो हुनाले गर्दाखेरि भने नि मैले बाटो यदि अलि राम्रो बाटो खोज्नुहुन्छ भने चाहिँ फाकिलो भनेको बाटो नै बेस्ट छ होइन, र सिस्नेरीको बाटो नै बेस्ट छ। र हेटौँडा काठमाडौँको लागि रुट पनि अब त्यही नै पहिल्यैदेखि होइन त्यसलाई नै तय गरिएको हो नि त। र यो रुटमा त बस पनि चल्छ होइन, बस जस दिनमा एकचोटि बस चल्छ यो रुटमा। अघि पनि मैले आउँदा आउँदै एउटा बस देखाएको थिएँ, फापरबारी अनि फुर्के चौर समथिङ समथिङ जाने ठाउँको बस देखाएको थिएँ तिन पानीमा आइपुग्दाखेरि चिया पिउने बेलामा। भने अरू आलु के छ ल। र ठ्याक्कै बागमती पुल कटेर होइन माथि लागिसकेपछि फास्ट ट्र्याकको चाहिँ यो टनलहरूको होइन महादेव टार, त्यसपछि उता अर्को टनल, यहाँ फेरि यहाँ टनलको यहाँ दृश्य देख्न सक्छौँ हामीले। र फास्ट ट्र्याक चाहिँ नि चाँडै नै बन्छ भन्ने आशा हामीले गर्न सक्छौँ, किनभने धमाधम द्रुत गतिमा द्रुत मार्ग चाहिँ निर्माण भइरहेको छ होइन। र यो खोर भन्ज्याङबाट हामी तल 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 ओह्रालो झर्दैछौँ यो सीमातर्फ। र हेर्नु नि हिजो धोको गाडी जस्ताको तस्तै भएको छ होइन। चलाइसकेपछि हिलोमा अब बाङलाङ बुङलुङ हालिदिने हो कि के मलाई धौला नि फेरि के भएको छ गएर होइन। र खाल्टो धेरै छन् कि यहाँ, के गर्नु, खाल्टा धेरै छन्। ऐतिहासिक मकवानपुर गढी आइपुग्या छ, ऐतिहासिक मकवानपुर गढी दरबार। र अब यहाँबाट 15-16 किलोमिटर र ठ्याक्कै 11:30, 11:27 भएको छ। र फाइनली चुच्चे खोला आइपुगेको छ, खुवा पाउने ठाउँ। तर खुवा खाने कुनै पनि इन्ट्रेस्ट छैन अहिले, किनभने भोक लागिरहेको छ, गएर भात खानुपर्छ गएर। र भनौँ न ल मोटामोटी 3 घन्टा भनौँ न अब चक्रपथबाट हिँडेर ठ्याक्कै 11 बजेर 40 मिनट गएको छ होइन। र अब यहाँबाट त 5-7 5 लगभग मोटामोटी 5-7 किलोमिटरमा घर पुगिन्छ होइन। र खाना रेडी छ। यो सिधो बाटो आएपछि दौडाउनु पर्छ कि यसरी। तर यो ढलानको बाटोमा अलिकति के अरे गाडी उफ्रिन्छ क्या, चुइँ गर्छ अब हेर्नु है, चुइँ गरिसक्यो। टर्बो चुइँ गऱ्यो, अब 5मा हालिदिउँ।
80 90 100 80 90 100। अलिक गाह्रो छ कि यहाँ, किनभने अलिकति यो अब लोकल ट्राफिकहरू होइन, बाइकहरू अटोहरू हिँडिरहेको हुन्छ, घरहरू अब भनौँ न अलिकति यस्तो डिस्टर्बेन्स हुन्छ नि त, तिनीहरूले गर्दाखेरि गाह्रै हुन्छ कि, हाइवे जस्तो होइन नि त। गाडीको हालत हिजो धोएको होइन, फेरि जस्ताको त्यस्तै। फेरि हजुरले कमेन्ट गर्नुहुन्छ नेपालमा मात्रै हुन्छन् गाडी धोएर फेरि हिलोमा हाल्ने भनेर होइन भन्ने, तर अब हिजो किन धुनु पर्यो भन्ने कुरो मलाई थाहा थियो। 2-5 मिनट भइसक्यो होइन, त्यत्रो कुदेर आएपछि अब यी लुगाहरू, यो पुरै मैला भएका लुगाहरू सब लानुपर्छ। अनि त्यसपछि हाल्नुपर्छ र 17-18 दिनपछि घरमा पार्क हुन पाएको छ यो बिसले। त्यसपछि यसलाई धुउँला घरतिर लगेर। अब अहिले खानासाना खाउँ, एकछिन रेस्ट गरौँ, अनि त्यसपछि
The next morning.
Start गरिदिउँ र गाडीलाई धुने काम गर्नुपर्छ। लास्ट डे आइएको थियो काठमाडौँबाट हेटौँडा होइन, र अब गाडी हिजो धुनलाई जाउँला भन्दा भन्दै खाना खाएर सुतियो। साँझ अलिक अब अहिले दिन छोटो रात लामो भइसकेको छ नि त, त्यसले गर्दाखेरि गाडी निकाल्न अल्छी लाग्यो। अहिले बिहानी समय भएको छ, 9 बज्न लागेको छ र अब चाहिँ गाडीलाई फुल क्लिन गराएर लिएर आउँछु। भित्र त केही पनि फोहोरै भएको छैन, किनभने डिप क्लिन गराएर आएको हो। माथिको बाहिरको र मुनि मात्रै सर र त्यो हिलो माटोलाई क्लिन गरेर अनि आउनुपर्छ। 5 मिनट एकछिन स्टार्ट होस्, किनभने यो त अब कोल्ड स्टार्ट नै भन्दा पनि केही फरक पर्दैन, किनभने चिसो लागिसकेको छ नि त। अब हेटौँडामा त त्यति काठमाडौँ जस्तो त्यति चिसो भइसकेको छैन, तर पनि चिसै छ कि। यसको हालत यस्तो छ होइन, एकछिन स्टार्ट गर्यो, यहाँ अलिकति काम परायो भन्नाले फेरि स्टार्ट धेरै पनि के गर्नु भनेर स्टार्ट बन्द गरियो। यसलाई लगेर धुनुपर्ने छ भने अलिकति भित्र इन्सपेक्ट गर्नु पऱ्यो कि जुन ब्याट्रीको होइन, मैले भनिहालेँ नि यो गाडी अब फेरि पनि भने मैले, हजुर यदि इच्छुक हुनुहुन्छ भने कमेन्ट गर्नुहोला र मलाई सम्पर्क गर्नुहोला। यो अनसेल गरिदिन्छु, म सेल गरिदिन्छु। र यसलाई खोलियो होइन, मेन भनेको ब्रेक ओइल चाहिँ घटिरहेको छ क्या। ब्रेक ओइल यसरी घट्नु नपर्ने केही भएको पनि छैन, अचानक चाहिँ नि ब्रेक ओइल चाहिँ नि अब यो एक त ब्रेक प्याड, जति ब्रेक प्याड कम हुँदै गयो त्यति ब्रेक ओइल प्रेसर तल हुँदै जान्छ होइन, त्यो कुरा त मैले बुझेको छु। र जुन हालेको भन्दा ठिकै ठिकै लेभलमा त छ, घटेको त छैन होइन। यो जुन कालो लाइन छ यो कालो लाइनमै छ, तर लिकेज देखिएको थियो कि अलिअलि, अनि त्यो हुनाले गर्दाखेरि चाहिँ अलिकति यो त्यो चाहिँ अलिकति रिस्की हुन्छ होइन। अरू त यसो सरसर्ती हेर्दाखेरि अल ओके छ, ठिक छ। धोएर आउँ पहिला मस्तले, अनि त्यसपछि यो भिडियोलाई पनि म इन्ड गर्छु, किनभने अब नेक्स्ट भिडियो फेरि इन्ट्रेस्टिङ भिडियो पक्कै पनि लिएर आउने प्लान गर्दैछु होइन। अहिलेको लागि चाहिँ अब यसलाई पहिला क्लिन गरौँ। हेरौँ न, हिलो र माटो अलिअलि छ र यो ठाउँमा आइसकेको छ। अब यो भनौँ न अलिकति अब काठमाडौँको जस्तो सुविधा सम्पन्न हुँदैन नि त, र यहाँको माथिको मेसिन बिग्रिएको छ अरे भनेर अब मुनिबाट हाल्न पाइएन, जस यहीँबाट भए पनि माथि नचढाइ पनि यहीँबाट पनि हाल्नुपर्छ होइन। तर जस बाहिर त्यही भएर नि मैले काठमाडौँमा अब हजुरले भन्नुहुन्छ नि त, हिलो हुँदा हुँदै अब हिलोमा जाने फेरि हिलोमै चलाइन्छ भन्ने थाहा हुँदा हुँदै काठमाडौँमा धोएर फेरि भन्नुहुन्छ होइन। किनभने अब काठमाडौँमा भनेको जहाँ मैले यो लास्ट टाइम क्लिन गराएँ यो भिडियोमा हेर्नुभयो, त्यो भनेको त्योभन्दा अगाडि जुन 15-16 दिनसम्म 17 दिनसम्म जुन गाउँमा हिलोले जुन भनौँ न त्यो भएको थियो नि, हो त्यो हटाउनको लागि यहाँ चान्स थिएन क्या। त्यो हुनाले गर्दाखेरि काठमाडौँमा त्यो सम्पूर्ण त्यो मुनिदेखि गर्नु जरुरी थियो होइन। अब यहाँ पैसाको हिसाबले हेर्दाखेरि नि अब यहाँ यो भित्रको क्लिन गर्नु पर्दैन, बाहिर मात्र गर्दाखेरि 200 250 त्यति नै हो, 200 हो, तर म 50 रुपियाँ बेसी नै दिन्छु। त्यो हुनाले गर्दाखेरि पनि काठमाडौँमा गर्नुपर्ने जरुरी रहन्छ क्या होइन, त्यस्तो चाहिँ रहन्छ। तर अब जस्तो मान्छे भन्छ नि ए हिलो छ हिलोमै फेरि भन्दा हिलो भएको ठाउँ हटाएर क्लिन भएर चलाउँदाखेरि गाडीको पर्फर्मेन्स धेरै असर गर्छ क्या होइन। त्यो हुनाले गर्दाखेरि फेरि हिलो हुनु छ भन्दैमा ननुहाउने भन्ने त कुरो हुँदैन। जस्तै अब फेरि अब आज दिनभरि पसिनाले जिउ बनाउँछ भनेर ननुहाउने भने जस्तो नै अर्थ लाग्छ क्या। त्यो हुनाले गर्दाखेरि अब यहाँ जे होस्, तर हाम्रो उहाँले चाहिँ जस मेहनती हुनुहुन्छ, मिलाएर मुनि मुनि पनि गरिदिनुहुन्छ होइन। अब त्यो पाइप त्यहाँसम्म पुग्दैन, त्यो हुनाले त्यहाँ माथि नराखौँ भने भएर यहीँ गर्न खोजेको। यसलाई क्लिन गरौँ, धेरै नबोलौँ, धेरै बकबक हुन्छ मेरो है।
फाइनली फिनिसिङ भएको छ, टल्केको छ होइन। अब यसलाई हुन त अलिअलि अब अलिक क्लोजली हेऱ्यो भने रोबिन पोलिस गर्नुपर्ने बेला नि भएको छ र यो जुन तलको यो प्यानलहरू सबै कलर गर्नुपर्ने छ क्या। मैले लिँदाखेरिदेखि नै थियो यस्तो, यसलाई बर्खा भनेर छोडिदिरहेको। यसलाई एक्चुअली तलको प्यानल जति सबै वान स्टेप कलर गरेर होइन, एकचोटि कलर गरेर अनि एकचोटि पुरै रोबिन पोलिस गरिदिउँ कि भन्ने नै सोचिरहेको छु होइन। के रोबिन पोलिस र के कलर गर्नु होइन। यसै पनि अब यो गाडी सेल गरेर अनि बाइक चढ्ने इच्छा लागिरहेको छ, इच्छा जागिरहेको छ, जागरुक भइरहेको छ होइन। जुन आजभन्दा 10 वर्ष अगाडिको लाइफमा फर्क्यौँ कि जस्तो लागिरहेको छ होइन। मैले बाइक चलाउन भनौँ न टोटल्ली छोडेर गाडी चलाउन थालेको लगभग 10 वर्ष भयो होइन। आफ्नै भनौँ न आउन गरेर आफूले चलाउन थालेको। अब गाडी चलाउन सिकेको त धेरै अगाडि, तर बिचमा अब बाइकै मात्र चलाएँ, गाडी चलाएको थिएन। चलाउन थालेपछि अनि चलाउँदै चलाउँदै भएको छ भने त्यस्तो चाहिँ रहेको छ। त्यो हुनाले गर्दाखेरि अब मलाई चाहिँ यो यसले धेरै इरिटेट नै पारिरहेको छ। हजुरहरूले मलाई एकदम ट्रु सजेसन, ट्रु हजुरहरूको माया मलाई कमेन्ट बक्समा भनिदिनु होला होइन। यसलाई चाहिँ नि कटआउट गरेर यसलाई फालिदिएर अनि त्यसपछि बाइक एउटा चाहिँ अहिले एडभेन्चर बाइक लिएर बाइकको कन्टेन्ट हेर्न इच्छुक हुनुहुन्छ कि हुनुहुन्न होइन। हजुरहरूले जे मा बढी भोट गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, म त्यसैलाई फलोअप गर्छु पक्कै पनि होइन। यति भन्दै यो भिडियोलाई म यहीँ एन्ड गरिदिन्छु र नेक्स्ट भिडियो पक्कै पनि दमदार भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै हजुरहरूसँग म बिदा माग्छु। हस्।